नक्सा पासदेखि एउटा घरको फुल फिनिसिङसम्मको निर्माणको काम गर्दा कति खर्च लाग्छ त? मानौ अब तपाईँले चाहिँ 1 करोड खर्च गरेर आफ्नो घर बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ त्यहाँ अब नक्सा बनाउन 2D 3D को काम, त्यसै गरी अब त्यसलाई नगरपालिकामा लगेर पास गर्नको लागि चाहिँ करिब अब 1 लाखदेखि 1.5 लाखसम्म खर्च लाग्छ, जसमा चाहिँ जुन यो ड्रोइङहरू बनाउने सबै खर्चदेखि नगरपालिकामा बुझाउनु पर्ने जुन ट्याक्स हुन्छ त्यो पनि समावेश गरिएको हुन्छ। र त्यसै गरी अब सिमेन्टमा चाहिँ करिब 9 लाख खर्च लाग्छ, त्यसै गरी अब बालुवामा चाहिँ 3 लाख र एग्रिगेटमा चाहिँ 3.5 लाख खर्च लाग्छ। र त्यसै गरी अब रिबार अथवा रड डन्डीको लागि चाहिँ करिब 18 लाख रुपियाँ खर्च लाग्छ। त्यस्तै अब लेबरको लागि 15 लाख, पेन्टिङमा 3.5 लाख, त्यसै गरी अब जुन यो मेटल रेलिङहरू, ग्रिलहरू यस्तो विभिन्न फलाम जन्ने कामहरू हुन्छ यसको लागि चाहिँ 2.5 लाख, त्यस्तै अब झ्यालडोकाको लागि चाहिँ करिब 7.5 लाख, अब वाटर प्रुफिङको कामहरू गर्दा 2 लाख, त्यसै गरी अब फ्लोरिङको कामहरू गर्दा टाइल ग्रेनाइटहरू लगाउने काम गर्दा चाहिँ करिब 10 लाख, त्यस्तै अब जुन यो इलेक्ट्रिकल फिटिङ्सको कामहरू हुन्छ त्यसको लागि 4 लाख, त्यसै गरी अब सेनिटरी प्लम्बिङको कामहरू हुन्छ जुन यस्तो कामको लागि चाहिँ करिब 6 लाख रुपियाँ लाग्छ। त्यस्तै अब अन्य कामहरू बाउन्ड्री वाल लगाउने, त्यस्तै सेप्टिक ट्याङ्क, सोकपिट, त्यस्तै अब underground water tank, overhead water ट्याङ्कहरूदेखि earthing, यस्तो कामहरूको लागि चाहिँ करिब 7 लाख रुपियाँ खर्च लाग्छ। यही हिसाबले चाहिँ अब तपाईँले कति लागतको चाहिँ घर बनाउँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ बजेट डिस्ट्रिब्युसन भएको छ वा छैन भनेर आफैले पनि चेक गर्न सक्नुहुन्छ, अथवा यस सम्बन्धी तपाईँलाई केही जिज्ञासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ।